सल्लाह चाहिँ कडा हुँदो रहेछ साथीहरू। अरू सबैको पात चाहिँ झर्छ यो चिसोमा, तर यो सल्लाहको चाहिँ यस्तो यो चाहिँ कहिले पनि झर्दैन साथीहरू। ल हेर्नुहोस् त, जति नै हिउँ परे पनि जे भए नि यो चाहिँ बेसरी चिसो ठाउँमा पनि यो सल्लाह चाहिँ खासै सल्लाहको पातहरू चाहिँ झर्दो रहेनछ है त साथीहरू। यो बेसरी चिसो ठाउँमा चाहिँ हुँदो रहेछ है सल्लाह चाहिँ। मजाले चाहिँ यो सल्लाहको पातहरू चाहिँ झरेको हुँदैन, अरू चाहिँ सबै सबै कुराको चाहिँ सबै रुखहरूको पात चाहिँ झरेको हुन्छ कोरियामा चाहिँ साथीहरू। यस्तै छ है त। आज चाहिँ अलिक बिदाको दिन पनि भयो, त्यसले गर्दाखेरि पनि खासै गाडीहरू चाहिँ चलेका छैनन्। हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel। साथीहरू के छ, सबैजना चाहिँ सन्चै आरामै अनि स्वस्थ मस्त नै हुनुहुन्छ होला भन्ने मलाई चाहिँ लागेको छ। साथीहरू सबैजना चाहिँ स्वस्थ मस्त अनि व्यस्त नै रहनु होला है त साथीहरू। के छ त हजुरहरूको चाहिँ सबैजना? ल है त साथीहरू, ल हेर्दै जानु होला। म चाहिँ आज फेरि एउटा यस्तो नयाँ भ्लग चाहिँ लिएर म चाहिँ आइसकेको छु है त साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ, सबैजनाले चाहिँ हेरेर इन्जोय गर्नुहोला है त साथीहरू। आज फेरि म चाहिँ एउटा चाहिँ यसरी भ्लग चाहिँ बनाउँदैछु साथीहरू। सबैजना चाहिँ मसँगै रहनु होला अनि मसँगै रहेर हेर्दै जानु होला। आज चाहिँ म यसरी एउटा भ्लग चाहिँ बनाउँदैछु। ल के के चाहिँ छ यो चाहिँ मैले यसो मेरो ब्याकग्राउन्डमा भएको कुरा चाहिँ म यसो देखाउँदै जानेछु है त साथीहरू। ल हेर्दै जानु होला, हेरेर आनन्द यो चिसो चिसो मौसममा चाहिँ न्यानो न्यानो चाहिँ अनुभूति चाहिँ लिनु होला है त साथीहरू। यस्तो छ यहाँ चाहिँ, यतातिर चाहिँ सबैजना मान्छेहरूको लागि चाहिँ खेल्ने एक्सर्साइज गर्ने ठाउँहरू छ भने यतापट्टि फेरि यो कुकुरको लागि, कुकुर ल्याएर अनि कुकुरलाई चाहिँ त्यहाँ डुलाउने एउटा फेरि छुट्टै ठाउँ छ है साथीहरू। यस्तो हुन्छ यहाँ चाहिँ। लगभग धेरैजनाले चाहिँ यसरी कुकुर लगभग एकजनाको घरमा सबैजनाले नै आफ्नो घरमा चाहिँ कुकुरहरू चाहिँ पालिरहेका हुन्छन् भने कुकुरलाई खेल्नको लागि फेरि यता छुट्टै ठाउँ छ है त साथीहरू। यता यस्तै छ। ल हेर्दै जानुहोस् कस्तो लाग्छ हजुरहरूलाई। अनि यसो हेरेर मनोरञ्जन चाहिँ पक्कै पनि लिनुभएको छ, लिँदै हुनुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ है त साथीहरू। यसरी चाहिँ म यसो घुम्नको लागि चाहिँ म जाँदैछु। यसै क्रममा चाहिँ एउटा भ्लग पनि बनाइरहेको छु साथीहरू। हजुरहरूले पनि यसो हेर्दै जानु होला। यसो हेरेर चाहिँ पक्कै पनि इन्जोय चाहिँ लिनुभएको छ भन्ने चाहिँ मलाई लागिरहेको छ। मेन बाटो चाहिँ उतापट्टि छ भने यता अलिकति भित्र चाहिँ यस्तो खालको म यस गेमहरू खेल्नको लागि डुल्नको लागि चाहिँ यस्तो बनाएको छ है त साथीहरू। ल है त हेर्दै जानु होला। यस्तै छ हो, सेतै सेतै हिमाल जस्तो चाहिँ छ। मस्त चाहिँ हिउँ परेर त्यो चिसो चिसो छ। हिउँ चाहिँ यो पग्लने बेलामा चाहिँ अलिक चिसो हुन्छ है त साथीहरू। यस्तै छ है त। ल हेर्नु त कति धेरै चाहिँ छ हो। यो सब यस्तो छ, यस्तो खालको चाहिँ हिउँहरू चाहिँ परिरहेको छ। ल भने सबैजना चाहिँ यसरी घुम्न चाहिँ निक्लिरहेका छन् है त। अब चाहिँ म यसरी यतादेखि चाहिँ म पनि जाँदैछु। यतातिर चाहिँ मेन यतापट्टि चाहिँ यस्तो छ बाटो भने यता भित्रपट्टि चाहिँ पार्कहरू चाहिँ छन्। पार्क बनाएको छ कोरियाले मस्तसँग चाहिँ घुम्नको लागि, डुल्न घुम्नको लागि चाहिँ पार्क छ। अनि गाडीहरू यो चार्जिङवाला लाइन इलेक्ट्रिक गाडीहरू चाहिँ चलाउन चार्ज गर्नको लागि पनि यस्तो चार्जिङ स्टेसनहरू पनि राखिदिएको छ। ल मस्त चार्जमा लगाएका छन् गाडीहरू। अनि खासै करेन्ट चाहिँ कति बेला पनि खासै जाँदैन यहाँ चाहिँ कोरियामा। त्यसले गर्दा करेन्टको समस्या पनि त्यति छैन। चार्जिङ स्टेसनहरू पनि अपार्टहरूमा पनि राखिदिएको छ अनि यसरी पार्कहरूमा पनि राखिदिएको छ। यसले गर्दाखेरि चाहिँ त्यति समस्या छैन। ल हेर्नु, त्यो फुललाई जोगाउनको लागि त्यस्तो खालको चाहिँ बनाएको छ। ल हेर्नु, यो के के गर्छ यो। ल हेर्नु, यस्तो चाहिँ के के छ। म चाहिँ यसो हजुरहरूलाई देखाउँदै जाँदैछु है त साथीहरू। ल हेर्नु, यस्तै छ हौ साथीहरू। चिसो चाहिँ चिसो नै छ है, चिसो चाहिँ अलिक चिसो हुन लाग्यो। यस्तै छ, चिसो चिसो छ। घाम लाग्दा त त्यति खासै चिसो छैन, घाम अलिक कम थोरै लाग्दाखेरि चाहिँ अलिक चिसो चिसो नै छ है साथीहरू। यस्तै छ। अब म पनि यसो डुलेर फर्किँदैछु, कोठातिर जाँदैछु। म पनि एकछिन डुलेँ। यतिको डुलेपछि हल्का शरीरलाई पनि राम्रै हुन्छ है त साथीहरू। त्यसैले चाहिँ म यसो अब फर्किँदैछु, हेर्दै जानु होला कस्तो लाग्छ साथीहरू। मसँगै चाहिँ रहनुहोस् है साथीहरू, सँगै रहेर चाहिँ सबै हेर्दै जानुहोस्। यस्तै छ कोरिया। यो सल्लाह चाहिँ कडा हुँदो रहेछ साथीहरू। अरू सबैको पात चाहिँ झर्छ यो चिसोमा, तर यो सल्लाहको चाहिँ यस्तो यो चाहिँ कहिले पनि झर्दैन साथीहरू। ल हेर्नुहोस् त, यो जति नै हिउँ परे पनि जे भए नि यो चाहिँ बेसरी चिसो ठाउँमा पनि यो सल्लाह चाहिँ खासै सल्लाहको पातहरू चाहिँ झर्दो रहेनछ है त साथीहरू। यो बेसरी चिसो ठाउँमा चाहिँ हुँदो रहेछ है सल्लाह चाहिँ।
मजाले चाहिँ यो सल्लाहको पातहरू चाहिँ झरेको हुँदैन, अरू चाहिँ सबै कुराको चाहिँ सबै रुखहरूको पात चाहिँ झरेको हुन्छ कोरियामा चाहिँ साथीहरू। यस्तै छ है त। आज चाहिँ अलि बिदाको दिन पनि भयो, त्यसले गर्दाखेरि पनि खासै गाडीहरू चाहिँ चलेका छैनन्, चिसो छ, सबैजना चाहिँ आफ्नै घरमा बसेका होलान्, आवश्यक परे मात्रै बाहिर हिँडेका छन्, बेसरी आवश्यक परेका मान्छेहरू मात्रै। सबैजना चाहिँ चिसोले गर्दाखेरि आफ्नै घरतिरै छन् होला है त साथीहरू। त्यसले गर्दाखेरि त्यति बाटो पनि त्यति बिजी चाहिँ छैन है। आज चाहिँ अलिअलि गाडी चाहिँ चलेका छन्। ल हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो छ। नत्र भने त्यति धेरै चाहिँ गाडीहरू चाहिँ चलेका छैनन् आज। यो यस्तै छ हो साथीहरू। ल म चाहिँ यसरी जाँदैछु। यो चाहिँ बस स्टप हो। यो बस स्टपहरू चाहिँ ठाउँ ठाउँमा हुन्छन् भने त्यो जहाँ पाए त्यहाँ चाहिँ रोक्दैन कि कोरियामा चाहिँ त्यो त्यस्तो छ। जहाँ चाहिँ रोक्न पर्ने ठाउँ हो त्यहाँ नै गएर मान्छेहरू चाहिँ बस्नुपर्छ, अनि गाडी आउँछ। गाडी आएपछि चाहिँ टक्क गाडीमा चढ्ने जाने हो। हाम्रोमा जस्तो चाहिँ जहाँ पाए मान्छे जहाँ छ त्यहीँ चाहिँ गाडी रोक्ने चाहिँ गर्दैनन् यहाँ चाहिँ, त्यस्तो छ। त्यसो गर्दाखेरि चाहिँ एउटा नियमलाई चाहिँ पालना गर्ने हुँदा त्यति खासै बाटो पनि धुलाम्य हुँदैन अनि एक्सिडेन्ट हुने डर पनि हुँदैन। त्यस्तो छ है त साथीहरू। यहाँ चाहिँ यस्तै छ हो साथीहरू। ल यतापट्टि त्यस्तो छ साथीहरू। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ दुःख नमान्नु है, मजाले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहे साथीहरू। सब्सक्राइब गरेर जोडिनु होला, यो भिडियो पनि हेर्नु होला, हेर्दै जानु होला कस्तो लाग्छ हजुरहरूलाई मैले बनाएको भिडियो चाहिँ है त। ल साथीहरू,